मकै भनेपछि हामी धेरैलाई कतिचोटि अति नै मनपर्ने खानेकुरा पनि हो र मकै आफै स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण र लाभदायक पनि रहेको छ। यही रेसिपी आज चाहिँ म तपाईहरुलाई मकै साँधेर बनाएर देखाउने छु। अति नै स्वादिलो बन्ने यो मकै साँधेको रेसिपी बनाउनुको लागि चाहिँ मेरो आफ्नै बारीमा यो मकै थियो, यसैलाई नै मैले तयार गर्न खोजिरहेको छु। र मलाई चाहिने भाँचेर मैले क्लियर सफा गरेर अनि मसिनो हुने गरी यसरी काटेर तयार गरेर राखेको छु। अब यो बनाउनुको लागि चाहिँ एउटा भाँडामा तेललाई तताउँ। तेल मजाले तातिनु चाहिँ पर्छ। अब माथिबाट यसमा मकैलाई राखिदिनुपर्छ र जति पनि तयार गर्नु छ त्यो मकै सबैलाई यसरी राखिदिने र बीचमा यसरी चलाउनु पनि पर्छ। यदि तपाईहरु पहिलोचोटि च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र च्यानललाई सपोर्ट पनि गरिदिनुहोस् र भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोस्। र यसरी तयार हुँदै गर्दाखेरिमा माथिबाट अलिकति बटर पनि राख्दाखेरिमा यो मकै अति नै स्वादिलो बन्नलाई मद्दत पनि गर्छ। र यतिको भएपछि तयार भइहाल्यो। अब एउटा भाँडामा साँध्नको लागि मकैलाई राख्ने, माथिबाट मसिनो काटेको प्याजलाई पनि राखिदिने, अलिकति काँक्रोलाई पनि सँगै राखिदिनुपर्छ, थोरै हरियो खुर्सानी पनि राखिदिने र अलिकति टमाटरलाई पनि राख्ने। अब माथिबाट हरियो धनियाँलाई पनि राखिदिने र अलिकति चाट मसलालाई पनि राखिदिनुपर्छ। अब लगत्तै अलिकति बिरे नुनलाई पनि राख्नुपर्छ। अब स्वाद अनुसारको नुन पनि सँगै राखिदिने र सबै सामग्रीहरूलाई यसरी राखिसकेपछि अलिकति कागतीको रसलाई पनि राखिदिनुपर्छ। र मकै स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरिमा यो रेसिपी चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने मकैमा फाइबर पनि हुन्छ जसले गर्दाखेरि चाहिँ कोलेस्ट्रोल कम गर्नलाई मद्दत गर्छ र बिचमा यसरी मिक्स गर्दै चलाएर तयार पनि गर्नुपर्छ र जसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यको लागि यो मकै एकदमै राम्रो छ। र अलिकति सेजवान ससलाई पनि राखेको छु, यो चाहिँ अप्सनल हो। र माथिबाट यसरी चलाइदिने। यदि तपाईहरुलाई पनि मकैको रेसिपी मनपर्छ भने कतिचोटि हामीले पोलेर पनि खाइरहेको हुन सक्छौँ, कतिचोटि उसिनेर खाइरहेको हुन सक्छौँ। यसपालि चाहिँ साँधेर पक्कै पनि बनाएर खानुहोला। र यसरी चाहिँ मैले लगभग लगभग तयार पनि गरिसकेको छु। र हामीलाई चाहिने यो मकैको साँधेको रेसिपी चाहिँ यसरी तयार गरेर मैले सर्भ गरेको छु। अति नै स्वादिलो बनेको यो मकै साँधेको खाँदाखेरिमा चटपटे स्वाद आउने, जसले गर्दाखेरि खाइ खाइ जस्तो पनि लागिरहने। यदि तपाईहरुलाई पनि मन पर्यो भने आजको भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईहरुको बीचमा यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि मिठोसँग लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।